के?
रोकेको होइन माननीयज्यू, रोकेको होइन, रोकेको होइन,
होइन, त्यसरी नरिसाउनु न, त्यसरी नरिसाउनु न,
त्यसरी रोक्नु पाइन्छ?
रोकेको होइन। प्लिज टु the point गरिदिनुहोस् भने हो कि मलाई किन घोच्ने?
कुरा तपाईँलाई घोचेपछि सरकारले काम गर्न सकेन भनेपछि पाइन्टमा नपर्ने, त्यस्तो हुन्छ?
होइन, प्लिज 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 बस्नुहोस् माननीयज्यू।
त्यसरी नरिसाउनु न।
तपाईँहरूले के बोल्न नपाउने समितिमा?
माननीयज्यू न बस्नुहोस्, आफ्नो पोइन्ट राखेर जानुहोस् प्लिज।
किन रोक्नु? आज युवा जति 80 लाख विदेश पठाउनु भयो, आज देश ध्वस्त पार्नुभयो, त्यस्तो पक्षपात गर्न पाइन्छ?
होइन, मलाई यो विरोध होइन जस्तो लाग्छ, यो ठिक छ, संशोधन हाल्नै पर्छ। तपाईँ लामै राख्नुहोस्, लामै राख्नुहोस्, लामै राख्नुहोस्, दिनभरि हामी यहीँ बस्न आओ।
औद्योगिक क्षेत्रहरूमा उत्पादन भएको सबै अधिकांश सामानमा खाद्य स्वच्छता कायम छैन। तपाईँ मन्त्री, गृह उद्योगको मन्त्री, के यो बोल्न पाउँदैन? तपाईँको मातहतको काम राम्रोसँग गर्नु पर्यो, जनतालाई धोका दिन पाइँदैन मन्त्रीज्यू। नेपालमा त आउन मन लाग्छ, हिमाल हेर्न पनि मन लाग्छ, खानेकुरा छैन रे। ब्राजिलको मासु ल्याइदिने भए हामी नेपाल आउँछ रे। अनि के ब्राजिलको मासु किनेर पर्यटकलाई खुवाउने? सिफारिस त आउँछ, कार्यान्वयन कहिले हुन्छ भने यहाँ छैन समय। यस्तो गर्नु भएन नि, गरिबलाई मार्ने काम सरकारले गर्नु भएन के? धनी मात्र बाँच्ने भए त सबै अमेरिका गइरहेकै छन् नि।
पोइन्ट टु the point गरिदिनुहोस्, मन्त्रीज्यूले धेरै रिक्वेस्ट गर्नुभयो।
पोइन्टै हो, तपाईँहरूलाई घोचेपछि पोइन्टमा पर्दैन, सबै थाहा छ सभापतिज्यू। तपाईँहरूलाई चाहिँ घोचेको कुरा मन पर्दैन, सबै थाहा छ हामीलाई। तपाईँहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि, गरिबको जनताको किन सुन्नुपर्छ? प्रजातान्त्रिक समाजवाद पनि थाहा छ, नाटकै नाटक त हो नि। बीपी कोइरालालाई त तपाईँहरूले बीपी प्रतिष्ठानमै बेच्नुभयो नि, भ्रष्टाचारको अकडा सबै थाहा छ हामीलाई। सभापतिज्यूले ठुलो कुरा गर्नु पर्दैन, सबै थाहा छ हामीलाई।
मान्यज्यू, सम्भव
कति भ्रष्टाचार भएको छ, कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको सबै थाहा छ हामीलाई।
अब त्यतापट्टि नजाउँ मान्यज्यू।
किन नजाने, किन रोक्नुभयो?